अहिले यो विषम परिस्थितिमा चाहिँ बजेट आएको छ। अब अहिले जुन एउटा चाहिँ स्वास्थ्यको जुन एउटा चाहिँ महामारी कोभिडको कारणबाट हजारौँ यो अहिलेको बजेटले स्वास्थ्य र स्वास्थ्य पूर्वाधारलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ आएको चाहिँ छ। यो जुन चिज चाहिँ सबै आम पब्लिकले चाहिँ एउटा जुन प्रायोरिटी दिनुपर्छ भनेर चाहिँ भनेको चाहिँ थियो, त्यसको सँगसँगै चाहिँ यो बजेटले जुन एउटा चाहिँ निजी क्षेत्रका चाहिँ सुझावहरूलाई धेरै हदसम्म चाहिँ निजी क्षेत्रका चाहिँ सुझावहरूलाई चाहिँ समेटिएको चाहिँ छ। यसमा अब मलाई लाग्छ यो आउने बजेटमा जुन उल्लेख भएको चाहिँ कुराहरू र आउने चाहिँ मौद्रिक नीतिले जुन एउटा चाहिँ गत वर्ष पनि हाम्रो जुन एउटा
सर्वप्रथम त यसपालिको यो 78-79 को बजेट भाषण हिजो सुनियो र समग्रमा मैले भन्नुपर्दा चेम्बर अफ कमर्सको तर्फबाट भन्नुपर्दाखेरि ओभरअल यो बजेट एकदम राम्रो बजेट आएको छ। सबै कुरा समेटेको अवस्था छ। जुन कुरा हामीले माग गरेका थियौँ अधिकांश कुराहरूलाई समेटेको देखिन्छ। अब तपाईँले भन्नुभएको जस्तै दुई तिनवटा जुन कुराहरू छन्, कसैले राम्रो राम्रो भने, कसैले नराम्रो भने, कसैले चुनौतीपूर्ण छ भने कार्यान्वयनको कुरा गरे। र हामी पनि के भन्छु भन्दाखेरि नेपालको कन्टेक्समा आजको दिनमा यो पोलिटिकल अस्थिरताको कारणले गर्दाखेरि अलिकति हाम्रा नेताहरूदेखि लिएर हाम्रा अब अहिले भनौँ न ती पक्षहरू आफैमा एउटा अल्मलिएर बसेको अवस्था छ। यस्तो अवस्थामा यो बजेट कार्यान्वयनको पक्षलाई नै हेर्नु पर्दाखेरि कतिको सजिलो हुन्छ कार्यान्वयन गर्न, त्यो चाहिँ धेरै धेरै ठुलो चुनौतीपूर्ण कुरा छ। एउटा कुरा के भन्दाखेरि हामीले बुझेको कुरा हौँ, नेताहरूले, पोलिटिसियनहरूले, मन्त्रीहरूले, सरकारमा बसेकाहरूले सबभन्दा पहिला त अब आफ्नो पार्टीको लागि, आफ्नो कुर्सीको लागि नै अब तछाड मछाड भएको अवस्था देखिरहेछ। अरू कुरालाई चाहिँ सेकेन्डरीमा नै राखेको हामीले देखिरहेको छौँ। प्राइमरी कुरा चाहिँ उहाँहरूले आफ्नो जुन किसिमको एउटा पोलिटिकल अस्थिरतालाई कसरी अगाडि बढाउने भन्ने कुरा नै बढी उहाँहरूको फोकस त्यहाँ हुन्छ। यस्तो बेलामा यो जुन किसिमको अनाउन्समेन्ट हिजो भयो बजेटको, यो साँच्चैकै एकदमै चुनौतीपूर्ण छ र यो बजेट यदि साँच्चैकै लागू गरेर यो बोलेको अनुसारले पुरा भएको खण्डमा सायद यस्तो बजेट चाहिँ हामीले देख्न पाएको छैन। धेरै राम्रो छ र सबैजनाको हाम्रो चेम्बरको तर्फबाट पनि यो बजेटलाई कार्यान्वयन गर्न चाहिँ साह्रै चुनौतीपूर्ण छ र यो चुनौती यो कार्यान्वयन भएको खण्डमा यो बजेटमा कुनै कैफियत चाहिँ हामीले देखेको छैन। मोबाइलको विषयमा कुरा गर्नु पर्दाखेरि 75-76 को जुन बजेट भाषणमा युवराज खतिवडाजीले त्यति बेला एउटा पोलिसी ल्याउनु भयो भ्याट फिर्ता नदिने भनेर। भ्याट फिर्ता नदिँदाखेरि मोबाइल मात्र होइन अन्य वस्तुमा पनि भ्याट फिर्ता नदिने भनेर भनिसक्दाखेरि हामीले मोबाइलमा मात्र भ्याट फिर्ता दिनु भनेर त्यो भन्न उचित देखेन हामीले र हामीलाई त्यति बेला अर्थ मन्त्रालयमा बोलाएर हामीसँग कुरा गरियो र यसपालिदेखि चाहिँ नि तपाईँहरूले पाउने भ्याट फिर्ता चाहिँ पाउनुहुन्न। तर चाहिँ अब मैले भन्नु खोजेको कुरा अहिले भन्नु खोज्छु के भने एमडिएमएसको कुरा जुन हिजो आयो नि, त्यो वास्तवमा हामीलाई हरेक वर्ष त्यो एउटा चक्लेट खुवाउँदै आएको कुरा हो। सिधै कुरा भन्नुपर्दाखेरि हरेक वर्ष यस विषयमा कुरा उठेको हुन्छ तर लागू कहिले पनि भएको छैन। यो हामीले नै एउटा आजभन्दा करिब 5 वर्ष अगाडि एमडिएमएस लागू गरिदिनु पर्यो भनेर हामीले नै उठाएको कुरा हो। त्यति बेला भ्याट फिर्ता नदिने भन्ने कुरा भइसकेपछि एमडिएमएस लागू भएको खण्डमा भ्याट फिर्ता दिनु पर्दैन भन्ने कुरा हामीले उठाएको 5 वर्ष अगाडि कुरा हो। त्यसपछि युवराज खतिवडाजीले 75-76 को बजेट भाषणमा त्योभन्दा पहिला हामी गयौँ, गइसकेपछि अर्थ मन्त्रालयमा त्यति बेला सचिवजीले चाहिँ तपाईँहरूको यसपालि बजेटमा चाहिँ भ्याट फिर्ता पाइँदैन, तर 3-4 महिनाभित्र तपाईँहरूको चाहिँ यो एमडिएमएस लागू हुन्छ, त्यसले गर्दाखेरि तपाईँलाई गाह्रो भनेको 3-4 महिना मात्र हो, त्यसपछि एमडिएमएस लागू भइसकेपछि समस्या आउँदैन भनेर उहाँले भन्नुभयो। र हामीले त्यो कुरा चाहिँ के भन्यो भने ए बाबा अहिले चाहिँ भ्याट फिर्तालाई यथावत राखौँ अथवा भ्याट फिर्ताको पोलिसी बनेपछि हामीले बोलेनौँ। अनि हामीले के भन्यो भने एमडिएमएस चाँडै लागू गरिदिनुहोस्। एमडिएमएस लागू भयो भने अब मोबाइल फोनमा भन्सार लिन मिल्दैन, डब्लुटिओको मेम्बर भएको कन्ट्रीले लगाउन मिल्दैन, अरू किसिमको ट्याक्स लगाउँदा पनि हामीलाई समस्या छैन, किन चोरी पैठारी बन्द भइसकेपछि त बढी ट्याक्स तिर्दाखेरि एक्साइज ड्युटी तिर्दाखेरि समस्या हुँदैन भनेर हामीले बोलेर आयौँ। तर त्यो कुरालाई उहाँहरूले बेग्लै ढङ्गले लिनुभयो। एउटा त भ्याट फिर्ता दिनु भएन, भ्याट फिर्ता क्यान्सल भयो। भ्याट फिर्ता क्यान्सल भइसकेपछि 5% एक्साइज ड्युटी पनि लगाइयो, जुन कुरा चाहिँ त्यो वास्तवमा एकदमै यो इन्डस्ट्रीलाई चाहिँ ठुलो एउटा धोका नै भयो। हामीले भनेको एमडिएमएस लागू भइसकेपछि एक्साइज लिनु भनेको उहाँहरूले एमडिएमएस नलगाइकनै उहाँहरूले यो 5% एक्साइज लगाइदिनु भयो। त्यसपछि हामीले निकै यो विषयमा हामीले विरोध गऱ्यौँ। यो किनभने एउटा high value item, open border छ, इन्डियामा सस्तो छ, चोरी पैठारी आउँछ। त्योभन्दा पहिला यति राम्रो व्यापार, सब लिगल व्यापार थियो, चोरी पैठारी हुन्छ भन्दा भन्दै पनि उहाँहरूले 4 महिनाको 3-4 महिनामा एमडिएमएस लागू हुने कुरा गर्नुभयो, तर आज 4 वर्ष भयो एमडिएमएस लागू भएको छैन। हरेक वर्ष आश्वासन हामीले पाइरहेको छु। यसपालि खालि फरक के छ भन्दाखेरि बजेट भाषणमै बोलेको अवस्था छ, श्रावण 1 गतेबाट एमडिएमएस लागू गर्छ भनेर। अब त्यो हेरौँ एकपल्ट, त्यो लागू हुँदाखेरि हामीलाई समस्या छैन साँच्चै भन्यो भने। अहिले 2.5% एक्साइज लिएको छ, त्यसलाई 5% लिँदा पनि हामीलाई समस्या छैन। किन भन्दाखेरि अन्य बाटोबाट नआइसके मोबाइल फोन पनि लिगल च्यानलबाट मात्रै आउँछ एमडिएमएस लागू भयो भने भन्ने कुरा गरेछु। अब यसलाई हेरौँ एकपल्ट कतिको हुन्छ। बाँकी कुराहरू अब हाम्रो चेम्बरको अरू डिमान्डहरूमा चाहिँ नि हामीले एकपल्ट समग्र रूपमा चाहिँ भन्सारको जुन हाइएस्ट 40%लाई घटाएर 30%मा ल्याउँदाखेरि जति भन्सार कम भयो त्यति लिगल च्यानलबाट कारोबार हुन्छ, अन्डर इन्भोइसिङ हुँदैन, त्यसले सरकारलाई आउने राजस्वमा कमी हुँदैन भन्ने कुरा हामीले आवाज उठाएका थियौँ। सायद त्यतातिर चाहिँ अलिकति ध्यान गएको छैन जस्तो लाग्यो, तर त्यो चिजलाई भनेर अब बजेट राम्रो छैन भन्न मिल्दैन। मैले ओभरअल अहिले फोकस गर्नुपर्ने कुरा स्वास्थ्य भयो, शिक्षालाई बढी फोकस गरेको अवस्था छ, त्यो चाहिँ सराहनीय कुरा छ।
कस्तो रह्यो भने हामी धेरै वर्षदेखि नै हामीले माग गरेको र सरकारले पनि त्यसलाई चाहिँ स्वीकार गरेको यो भ्याट फिर्ता गर्ने, 50 लाख गर्ने भन्ने कुराको चाहिँ हामीले धेरै आशा गरेका थियौँ यसप्रति सम्बोधन होला भनेर, त्यो सम्बोधन हुन सकेन। त्यसपछि अर्को चाहिँ के थियो भने यो कोभिडको कारणबाट गत वर्षको भनौँ न पहिलो लहरमा त्यसले असर परेको कारणबाट विभिन्न आयोजनाहरूमा असर पर्यो, जसले गर्दाखेरि समयमा काम गर्न नसकिने भयो र त्यसको समयावधि बढाउने भनेर हामीले भनेका थियौँ। त्यो बढाउने भन्ने कुरामा अरू कुराहरू केही केही त सम्बोधन भयो, तर मुख्य के थियो भने यो लाइसेन्स रिन्यू गर्नलाई, सर्वे लाइसेन्स रिन्यू गर्नलाई लाग्ने चाहिँ महसुल 0.75 सम्म चाहिँ छुट दिने भनेर ऊर्जा मन्त्रालयको मन्त्रीस्तरीय निर्णय भएर अर्थ मन्त्रालयमा पठाइएको थियो, त्यसलाई कुनै सम्बोधन गरिएन। र तेस्रो चाहिँ मैले खास गरी यो सम्बोधन नभएको कुराहरूतिर मात्रै जान खोजेँ पहिला। तेस्रो चाहिँ के थियो भने हाम्रा केही आयोजनाहरू एकदमै चाहिँ समस्याग्रस्त भएका थिए र ती समस्याग्रस्त आयोजनालाई चाहिँ तिनको समाधान आर्थिक रूपले नै चाहिँ हेरिदिनु पर्ने, अर्थ मन्त्रालयले नै त्यसलाई सम्बोधन गरिदिनु पर्ने कुराहरू थिए र त्यसको बारेमा पनि पटक पटक धेरै ठाउँमा धेरै पटक मन्त्रीजीलाई चाहिँ ऊर्जा मन्त्रीजीलाई, उद्योग मन्त्रीजीलाई, अर्थ मन्त्रीजीलाई, मन्त्रालयका चाहिँ अरू सचिव लगायत सिनियर चाहिँ कर्मचारीहरूमा हामीले कुराकानी गऱ्यौँ र सबैले चाहिँ तपाईँहरू यो मर्का परेको हो, यसलाई हामी सम्बोधन गर्छौँ, अब आउने उसमा चाहिँ बजेटमा सम्बोधन होला भन्ने किसिमको आश्वासन दिनुभएको थियो। तर कस्तो देखियो भने त्यो चाहिँ सम्बोधन भएनन्। यी तिनवटा चाहिँ मेजर कुराहरू सम्बोधन भएनन्, होइन, हामीलाई चाहिँ एकदमै असर पर्ने। त्यो बाहेक अरू अब हामीलाई के लाग्छ भने हाम्रो सोचाइ अथवा चाहिँ सबैले सोच्ने कुरा जुनसुकै मुलुकको पनि विकास भनेको त्यसमा त्यो देशको ऊर्जाको चाहिँ खपत कति छ, ऊर्जाको उपलब्धता कति छ र भन्ने कुरामा पहिलो शर्त हो। हाम्रो मुलुकमा चाहिँ जलविद्युत नै हो ऊर्जाको, अरू विकल्पहरू छैनन्। हामी कहाँ चाहिँ ग्यास छैन, प्राकृतिक ग्यास छैन, हामीसित चाहिँ पेट्रोलियम छैन, हामीसित चाहिँ एटमिक चाहिँ हामी पावर बनाउन सक्दैनौँ, हामीसित चाहिँ अन्य विकल्पहरू नभए हुनाले हामीसित भएको क्लिन ग्रिन इनर्जी भनेको चाहिँ जलविद्युत हो। जलविद्युतको विकासको निमित्त सरकारले हामीले के आशा गरेका थियौँ भने अझ राम्रो आकर्षक चाहिँ योजनाहरू ल्याउला भन्ने हामी सोचेका थियौँ, त्यो ल्याउन सकेन। समस्या कहाँ देखियो भने यो खपत कसरी बढाउने भन्नेतिर गएर चाहिँ औद्योगिकरण गर्ने, व्यापारीकरण गर्ने, व्यवसायीकरण गर्ने भन्नेतिर भन्दा पनि अब योभन्दा बढ्ता चाहिँदैन भन्ने खालको सोच सरकारको भएको हो कि भन्ने हामीलाई लाग्यो, जुन चाहिँ दुःखद छ। अब यति हुँदाहुँदै पनि केही सकारात्मक कुराहरू पनि छन्, जस्तो कि हामीले चाहिँ विद्युतीय परिवहनमा चाहिँ लाई सरकारले छुट दिनुपर्छ भन्ने भन्दै आएका थियौँ। गत वर्ष चाहिँ विद्युतीय परिवहनमा चाहिँ झन् बढाइएको थियो, भन्सार हप्ता शुल्क जस्तो बढाइएको थियो। र त्यसपछि आएर होम एप्लायन्सेसहरू, इन्डक्सन चुलो, यसमा चाहिँ हामीले चाहिँ भनेका थियौँ यसमा चाहिँ छुट हुनुपर्छ र यो चाहिँ उपभोक्ताहरूलाई चाहिँ उपयोग गर्ने चाहिँ बानी सुधार्नुपर्ने बनाउनुपर्छ। ट्रान्समिसन लाइन र चाहिँ सब स्टेसनको चाहिँ अपग्रेड गरिदिनुपर्छ भनेर भनेका थियौँ। ती कुराहरूलाई सम्बोधन भएको अहिले पाइयो। त्यो चाहिँ एउटा सकारात्मक पक्ष हो। र त्यति हुँदाहुँदै पनि के चाहिँ अझै चाहिँ अर्को एउटा सकारात्मक पक्ष अर्को के पनि हो भने चाहिँ अब चाहिँ यो विद्युत प्राधिकरणको व्यापार चाहिँ एकाधिकार चाहिँ तोडिएको जस्तो देखिन्छ। अब चाहिँ प्राइभेट सेक्टरलाई पनि विद्युत व्यापारमा चाहिँ यो बजेटले चाहिँ बाटो खुला गरिदिएको हामीले पाएका छौँ, जुन चाहिँ सकारात्मक हो। र प्राइभेट सेक्टरले पनि आफैले चाहिँ ट्रान्समिसन लाइन बनाएर अथवा भइराखेको चाहिँ विद्युत प्राधिकरण ट्रान्समिसन लाइन चाहिँ व्हिलिङ चार्ज दिएर विद्युत व्यापारमा चाहिँ सहभागी हुन सक्ने बनायो, जुन हाम्रो माग थियो। र हामीले यसभन्दा अगाडि नै, यो अहिले बजेट आउनुभन्दा अगाडि नै हामीले चाहिँ खास गरी इप्पानको चाहिँ अग्रसरतामा यो विद्युत व्यापार गर्ने देशभित्र देश बाहिर विदेशमा समेत बङ्गलादेश भारतमा समेत व्यापार गर्ने भनेर हामीले चाहिँ नेपेक्स भन्ने एउटा कम्पनी पनि खडा गरेर हामी तयारी गरेका थियौँ र त्यसको निमित्त चाहिँ बाटो खुलेको चाहिँ स्वागतयोग्य छ। त्यसबाहेक अब यो पूर्वाधार निर्माणमा ट्रान्समिसन लाइन बाटोमा चाहिँ सडकमा चाहिँ 75% सम्म चाहिँ रिइम्बर्स गर्ने भन्ने कुरा आएको छ, त्यो स्वागतयोग्य छ। तर विश्वसनीय चाहिँ छैन, लाग्दैन हामीलाई। किन लाग्दैन भने त्यो 50 लाख दिन्छु भनेको त दिनुभएको छैन उहाँहरूले, वर्षौँ भइसक्यो। हरेक पटक चाहिँ हामीले कुरा गर्छौँ, अब यसपटक चाहिँ विचार गरौँला भन्ने, यसपटक विचार भन्दा चाहिँ नदिया हुनाले त्यो घोषणा गरिएका कामहरू हुन्छन् कि हुँदैनन् त्यो चाहिँ एकदम महत्त्वपूर्ण पाटो त्यो छ। म त जहिले पनि के भन्ने गरिरहेको छु भने मेरो झन्डै 50 वर्षको अनुभवमा सरकारले घोषणा गरेका कामहरू मध्येमा करिब 20% मात्र गरिदिने हो भने देशको अर्कैतिर जान्थ्यो। घोषणा गरिन्छ नि त्यो कार्यान्वयन हुँदैनन्। त्यस कारण अब हामी चाहिँ अहिले पनि के छ भने चाहिँ आशा गरौँ भर नपरौँ भन्नेको अवस्था हो आजको अवस्था भनेको। सकारात्मक कुराहरू आएका छन्। अब खालि मैले ऊर्जा क्षेत्रको मात्र कुरा गरेँ, अन्य क्षेत्रमा पनि थुप्रै राम्रा कुराहरू आएका छन्। ती राम्रा कुराहरूलाई कार्यान्वयन गर्ने पक्षमा कति दृढताका साथ काम हुन्छ त्यो मोर इम्पोर्टेन्ट चाहिँ त्यो हो। कार्यान्वयन पक्ष चाहिँ एकदमै महत्त्वपूर्ण छ र कार्यान्वयनको स्थिति हेर्दाखेरि यो अहिलेको सरकारले मात्र होइन, विगतका सरकारहरूले नै, म एउटा मात्रै अहिलेकोलाई मात्रै कुरा गर्दैन, विगतदेखि नै चाहिँ भने होला काम नहुने। अब सामान्य भनौँ न, तपाईँ विकास सम्बन्धी पुँजीगत खर्चको कुराहरू चाहिँ हरेक वर्ष गर्न नसकेको अवस्था छ। लक्ष्य अनुसार चाहिँ 20-25% भन्दा काम नभएको अवस्था छ सरकारका आफ्नै अरू विभिन्न चाहिँ योजनाहरूमा पनि। त्यसो हुनाले कार्यान्वयन पक्ष कस्तो जान्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण त्यहाँ छ। अब यो अरू समग्रमा त ठिकै छ।
समग्रमा बजेट नराम्रो छ भन्न चाहिँ मिल्दैन, किनभने यो कोभिड-19 को महामारी पश्चात आएको बजेट चाहिँ समग्रमा राम्रो हो। तथापि सूचना प्रविधिको क्षेत्रलाई यो बजेटले सम्बोधन गर्न नसकेको हो कि भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। तैपनि केही एक दुईवटा कामहरू चाहिँ सरकारले गर्न खोजेको छ। जस्तै हरेक पालिकाको वडा स्तरसम्म चाहिँ ब्रोडब्यान्ड सिस्टमलाई लैजाने, विद्यालयलाई चाहिँ निःशुल्क ब्रोडब्यान्ड उपलब्ध गराउने र जनस्वास्थ्य गराउने भनेर केही विकास गर्न खोजिएको छ। तर पनि के भने जसरी नेपाल सरकारले गत वर्षको नीति तथा कार्यक्रममा हरेक क्षेत्रको विकाससँगै सूचना प्रविधिलाई टुलको रूपमा प्रयोग गर्ने भनेर चाहिँ अगाडि सारेको थियो, त्यो हिसाबले सूचना प्रविधिको विकासकै निम्ति भनेर चाहिँ त्यस्तो ठोस कुनै चाहिँ विषय चाहिँ आएको चाहिँ लागेन। र हामीले सञ्चार मन्त्रालय मार्फत र अर्थमन्त्रीजीलाई पनि हामी भेटेर केही हामी सुझावहरू दिएका थियौँ। र हामीले के भनेका थियौँ भने निजी क्षेत्रको व्यवसायलाई फाइदा भन्नुभन्दा पनि सूचना प्रविधिको विकासको निम्ति केही नयाँ पहलहरू गर्नुपर्ने हुन्छ। त्यो अहिलेको अवस्थामा भनौँ न सूचना प्रविधि भनेर इन्टरनेटलाई मुख्य रूपमा मान्छेले बुझेको पनि छ। सायद इन्टरनेट नभएको भए आम मानिसहरू चाहिँ लकडाउनको बेलामा चाहिँ कसरी बस्थ्यो होला भन्न पनि सकिन्छ। त्यो गर्दा इन्टरनेटको शुल्कमा केही चाहिँ अलिकति समायोजन होस् अथवा अलिकति केही रकम घटाउनुपर्छ भनेर हामी एउटा सुझाव पनि दिएका थियौँ। त्यो कतिपय कुराहरू के छ भने सूचना प्रविधिमा को नेपालमा चाहिँ खासै त्यस्तो उद्योगहरू छैन। जुन चाहिँ सफ्टवेयर उद्योगहरू छ, हार्डवेयर उद्योगहरू छैन। र हार्डवेयर उद्योगमा चाहिँ हामी परनिर्भर पर्ने हुनाले कतिपय भन्सारमा आउने जुन भन्सार दरहरू छ त्यो चाहिँ अलिकति समय सापेक्ष छैन। त्यस कारणले ती कुराहरूलाई पनि अलिकति सम्बोधन होस् भन्ने हिसाबले पनि हामी चाहिँ सुझाव दिएका थियौँ। त्यस्तै डाटा सेन्टरका सन्दर्भमा अथवा सूचना प्रविधिकै विकासको सन्दर्भमा पनि सरकारले अलिक ठोस चाहिँ लगानी गर्न सक्यो र सूचना प्रविधिको विकास गर्न सक्यौँ भने हामीले आधुनिक कृषिका कुराहरू गर्छौँ, आधुनिक शिक्षाका कुरा गर्छौँ, आधुनिक स्वास्थ्यका कुराहरू हामी गरिरहेका छौँ, आधुनिक पर्यटनका कुराहरू गरेका छौँ। ती सबैलाई आधुनिकीकरण गर्ने भनेको सूचना तथा सञ्चार प्रविधिले नै हो। त्यही कारण पहिलो शर्त भनेको सूचना तथा सञ्चार प्रविधिलाई चाहिँ अगाडि चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ हामी सुझाव दिएका थियौँ। अब यसलाई कतिपय कुराहरू चाहिँ डिजिटल नेपाल फ्रेमवर्क मार्फत गरिनेछ भन्ने कुरा आएको छ। डिजिटल नेपाल फ्रेमवर्कभित्र के के हो त भन्ने कुरा चाहिँ भोलि अनुसूचीमा आउनु अरू अलग पाटो होला। तर आम रूपमा चाहिँ सरस्वती बजेट हेर्दाखेरि जसरी अरू क्षेत्रहरू चाहिँ उत्साहजनक रूपले चाहिँ ल यो बढ्यो, यो घट्यो अथवा यो हो, यो छुट भयो भने जस्तै सूचना प्रविधि सम्बन्धीका व्यवसायहरू चाहिँ निराशै छन्। एउटा पहिलो कुरा त मैले भने आम नागरिकलाई जसरी चाहिँ देशैभरि आम नागरिकको क्षेत्रमा चाहिँ दूरसञ्चारलाई पहुँच पुर्याउने भनेको छ, इन्टरनेटको पैसा चाहिँ अलिकति महँगो छ नेपालमा भनिरहेको अवस्थामा चाहिँ केही पर्सेन्ट घटाउन सकिन्थ्यो, किनभने अघिल्लो अघिल्लो वर्षहरूमा चाहिँ नभएको गत वर्ष मात्रै 13% चाहिँ टिएससी चार्ज भनेर लगाएको थियो, त्यो अनावश्यक थियो, त्यो हटाउन सक्थ्यो। अनि तपाईँको यो अप्टिकल फाइबर रोड ल्याउने क्रममा चाहिँ 10% चाहिँ टिडिएस थियो, त्यसलाई 5% गराउन सक्थ्यो होइन। त्यसले खासै राजस्वमा चाहिँ असर गर्दैन, किनभने यो इन्टरनेटको त प्रयोगकर्ता अथवा सूचना प्रविधिको प्रयोगकर्ता दिनादिन बढिरहेको छैन, त्यसले गर्दाखेरि खासै राजस्वमा तात्विक फरक पर्दैन र आम मानिसले चाहिँ सहज रूपमा चाहिँ यसलाई उपभोग गर्न पाउँथे भन्ने कुरा एउटा हो होइन। अर्को कुरा के भने सूचना प्रविधिको विकासको निम्ति जसरी हरेक प्रदेशलाई स्थानीय तहमा लगेको छ, त्यसै गरेर सातवटै प्रदेशमा चाहिँ IT पार्कको अवधारणा लिएर आएको भए त्यसले पनि अलिकति उजागर ल्याउन सक्थ्यो, एउटा त्यो छ। र अर्को चाहिँ के छ भने जसरी अहिले पहाडी भेगहरूमा चाहिँ बाटो बनाउँदाखेरि चाहिँ नेपालकै सिमेन्ट र छडलाई चाहिँ प्रयोग गर्नुपर्छ भने जस्तै नेपालको कन्टेक्स्टमा सफ्टवेयरको सन्दर्भमा, सूचना प्रविधिको सफ्टवेयरको सन्दर्भमा नेपालमै उत्पादन भएका सफ्टवेयरहरूलाई चाहिँ ग्राह्यता दिनुपर्छ अथवा अनिवार्य राख्नुपर्छ भनेको भए नेपालका सफ्टवेयर कम्पनीहरू अलिकति बुम भएर अगाडि जान सक्थे, यो त्यो पक्ष छ। र अर्को कुरा चाहिँ हार्डवेयरकै सन्दर्भमा पनि, किनभने अब सूचना प्रविधिको सामग्रीहरू धेरै चाहिँ प्रयोगमा आइसकेका छन्, जसरी मोबाइललाई एउटा सम्बोधन भएको छ, त्यसै गरेर चाहिँ अन्य सामानको निम्ति पनि जुन ग्रे मार्केटलाई चाहिँ सरकारले कभर गर्न खोजेको छ, त्यो हिसाबले पनि भन्सारमा आउने सूचना प्रविधिका जुन रेट दररेटहरू छन् तिनलाई अलिकति परिमार्जन गर्न सकेको भए हुन्थ्यो। तर पनि हामीलाई आशा के छ भने भोलि अनुसूचीहरूमा आउन सक्छ भन्ने आशा चाहिँ हामीले राखेका छौँ, आशा मारेका छैनौँ। तर पनि प्रत्यक्ष रूपमा चाहिँ होइन। र अर्को चाहिँ अझ चाहिँ समस्या के छ भने कतिपय सफ्टवेयरहरू विदेशबाट नेपाल खरिद गर्नुपर्ने हुन्छ, राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ चाहिने चाहिँ सफ्टवेयरहरू चाहिँ हामीले बाहिरबाट ल्याउनु पर्ने, खरिद गर्नुपर्ने हुन्छ, नेपालमा त्यसको छैन। र एउटा चाहिँ नमिलेको विषयवस्तु के छ भने मानिलिनुहोस् एउटा कुनै ठाउँमा चाहिँ अटोक्याडको सफ्टवेयर चाहियो भने त्यो भनेको 20,000 डलरदेखि 40,000 डलरसम्म चाहिँ पे गरेर ल्याउनु पर्ने हुन्छ। तर नेपाल सरकारले के गरिरहेको छ भने एकपल्टमा 3,000 भन्दा चाहिँ डलर चाहिँ पठाउन नपाउने भनेर भनिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले के भनेको थियो भने योभन्दा अगाडि चाहिँ 10,000 डलरसम्म थियो होइन, पछि चाहिँ 3,000 ल्यायो, त्यसलाई कमसेकम 10,000सम्म पुर्याइदिएको भए पनि अलिकति सहज हुन्थ्यो, टाइम बाउन्ड अलिक कम हुन्थ्यो लाग्थ्यो भन्ने कुरा। यसले गर्दाखेरि सरकारकै गौरवका आयोजनाहरूलाई पनि असर गर्छ हामी व्यापारीलाई भन्दा पनि। त्यसले गर्दा हामीले मुख्यतः व्यवसायहरूले नै यो माग हुनुपर्छ अथवा हाम्रा लागि यो हुनुपर्छ भनेर चाहिँ हामी भनेका थिएनौँ। हामीले दुई तिनवटा कुराहरू जस्तै अत्यावश्यकको सन्दर्भमा चाहिँ जसरी इन्टरनेटलाई राखिएको छ, इन्टरनेट मात्रै होइन है, त्यहाँ हार्डवेयर र सफ्टवेयर पनि हुनुपर्छ हामी भनेको छौँ। किनभने त्यही सिंहदरबारमा एउटा मन्त्रालयमा एउटा सफ्टवेयरले काम गरेन भने गएर मेन्टेनेन्स गर्न सक्ने हामीसँग अहिले आधार छैन। र हार्डवेयर र सफ्टवेयरलाई पनि अति आवश्यकको क्षेत्रमा राखिदिएको भए अलिकति सहज हुन्थ्यो भन्ने किसिमको कुरा हो नि त। त्यही धेरै ठुलो कुरा त होइन नि, त्यो सानसाना कुरा हो नि। तर तथापि केही कुराहरू सबै व्यवसायी सबै उद्योगीहरूलाई समेटेर ल्याउँदाखेरि सूचना प्रविधिका उद्योगी व्यवसायीहरू पनि त्यहाँ पर्लान्, होइन, भ्याटका कुराहरूमा पर्न सक्छन्, तपाईँको चाहिँ विद्यार्थीहरू चाहिँ पर्न सक्छन्, ल्यापटपकै कुराहरू नयाँ कुराहरू आएछन्, केही नयाँ कुरा आएछन्। तर पनि सूचना प्रविधिलाई एउटा छुट्टै रूप दिएर चाहिँ अगाडि लान सकेको भए, यसको विकास गर्न सकेको भए सरकारले जसरी समृद्ध नेपाल र सुखी जनताका आकाङ्क्षा लिएर हिँडेको छ त्यसलाई छिटो चाहिँ बिन्दुमा पुर्याउने भनेको अन्ततगत सूचना प्रविधि नै हो। त्यसलाई चाहिँ अलिकति एड्रेस हुनुपर्थ्यो भन्ने कुरा चाहिँ हाम्रो कुरा चाहिँ हामी राखेका थियौँ।
बजेटलाई निरन्तरता दिएको जस्तो छ। हामीले अघिल्लो वर्ष घरेलु तथा साना उद्योग महासङ्घको तर्फबाट पटक पटक सरकारमा आफ्ना 62 बुँदे सुझाव, 56 बुँदे सुझाव, 12 बुँदे सुझाव हामीले दिएका थियौँ र त्यस बेला धेरै कुराहरू मतलब बजेटमा सम्बोधन गरियो, नीति कार्यक्रममा सम्बोधन भएपछि बजेटमा पनि भयो र मौद्रिक नीतिमा पनि। तर त्यो कार्यान्वयन पक्ष धेरै तल भयो, कार्यान्वयन पक्ष हामीले मतलब सोचे जस्तो हुन सकेन। र त्यसकै निरन्तरता यसपालि पनि बजेटमा छ। हामीले यसपालि पनि आफ्ना बजेटमा धेरै कुराहरू गत वर्षकैलाई निरन्तरता हामीले दिएर केही थप हामीले मतलब भनेका थियौँ, हामीले सुझावको रूपमा थप प्रस्तुत गरेका थियौँ विभिन्न मन्त्रालयहरूमा, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, राष्ट्रिय योजना आयोग र प्रधानमन्त्री कार्यालय लगायतका ठाउँमा आफ्नो यी कुराहरू सुझावको रूपमा पेश गरेका थियौँ। पेश गरेका कुराहरूलाई धेरैलाई सम्बोधन गरिएको छ, देखिएको छ। तर मतलब अझ अझ हुनुपर्ने छ भन्ने कुरा हाम्रो मतलब सोचाइ हो। किनभने देशमा हामी लघु घरेलु साना उद्योगीहरू नै सबैभन्दा पीडित छौँ। ठुला उद्योगहरूको हकमा अघिल्लो वर्ष पनि जुन सहुलियतहरू छुटहरू दिइयो, ठुला उद्योगहरूले ठुला घरानाहरूले मतलब यसका फाइदा उठाउन सके।
हामी साना लघु घरेलु साना उद्योगहरूले हामीलाई त्यो पेपरको यति झन्झटिलो प्रक्रियाको कारणले हामीले यसबाट बेनिफिट उठाउन सकेनौँ। हामी पीडितका पीडितै रह्यौँ, मारमा परेका परै रह्यौँ। यसपालि पनि त्यस्तै यदि भयो भने यो बजेटको कुनै अर्थ छैन। हामीले धेरै कुराहरूमा हामीले दिएका कुराहरू यसमा सम्बोधन गरिएको छ, तर सम्बोधनको अर्थ के छ भने यसलाई अलिकता सहज रूपमा, सरल रूपमा हामीले पाउने किसिमको वातावरण नबनिकन हामीले मतलब यसबाट बेनिफिट उठाउने अवस्था यसपालि पनि देखिँदैन होला। किनभने यति झन्झटिलो प्रक्रिया छ, यो प्रक्रियाको कारणले हामी के छ भने यो पेपरमा भएका उद्योगीको लागि धेरै राम्रो हो, काम गर्ने उद्योगीको लागि यो धेरै कठिनाइ छ। तपाईँलाई थाहा होला, धेरै साथीहरूले एनजिओहरू चलाउनुहुन्छ। एनजिओ चलाउनेहरू जो पेपरमा माहिर हुन्छ, पेपरमा राम्रो काम गर्न चाहनुहुन्छ, उहाँहरूले धेरै राम्ररी गर्न सक्नुहुन्छ। हामी चाहिँ के छ भने हामी काम गर्ने र त्यो पेपर बनाउन नजान्ने, त्यसले गर्दाखेरि हामी मारमा परेकै छौँ। समग्रमा भन्ने हो भने बजेट जुन रूपमा ल्याइएको छ त्यो रूपमा मतलब कार्यान्वयन भइदिएको भए हामीले केही बेनिफिट उठाउन सक्छौँ, हामीहरूको लागि केही सम्बोधन गरिएको जस्तो देखिन्छ। तर यतिले नै मात्रै पुग्दैन। हामीले त के भनेको थियौँ भने हाम्रो 2 वर्षको कर छुट हुनुपर्छ। हामी त 2 वर्षदेखि मारमा छौँ, हाम्रो 2 वर्षसम्म कर छुट हुनुपर्छ, ब्याङ्कको ब्याज कम्प्लिटली छुट हुनुपर्छ। अब हामी यो 10% र 25%मा म त हामी जानेवाला छैन। हामीले ब्याङ्कको ब्याज कम्प्लिटली छुट हुनुपर्छ। यो कोभिड अवधिभरिको गत चैत्र मतलब 11 गतेदेखिको अहिलेसम्मको जुन कोभिड अवधिभरिको ब्याङ्कको ब्याज कम्प्लिटली छुट हुनुपर्छ भनेर हामीले भनेका थियौँ। र अर्को कुरा के छ भने अहिलेको परिवेशमा पुनर्कर्जामा तपाईँलाई थाहा छ, पुनर्कर्जा गत वर्षको ठुला ठुला उद्योगीहरूले, ठुला ठुला घरानाहरूले मात्र पाएका छन्। हामीले त्यसमा पनि 13% मात्रै मतलब ब्याङ्कको, राष्ट्र ब्याङ्कको डाटा हेर्नु हो भने 13% मात्रै मतलब गत वर्षको मतलब पुनर्कर्जा परिचालित भयो। भनाइको मतलब यो पेपरको झन्झटिलो प्रक्रियाको कारणले त्यो पुनर्कर्जा पनि सरकारले ल्याएको त्यो पनि लागू हुन सकेन। त्यस्तै यसपालि पनि नहोस् भन्ने कुरा म चाहन्छु। हाम्रो घरेलु तथा साना उद्योगीको हकमा हामीले यसपालि यदि पुनर्कर्जामा हामीले यदि मतलब बेनिफिट उठाउन सकेनौँ भने, हामीलाई त्यो मौका पाएनौँ भने अब नेपालमा घरेलु तथा साना उद्योगीहरू छन् भन्ने कुरा दियो बालेर खोज्नुपर्ने अवस्था होला। किनभने आर्थिक हिसाबले मारमा परिसकेको हामीलाई उत्थान गर्नको लागि यो पुनर्कर्जाले पनि केही सहयोग हुन्छ भन्ने हामीले सोचेका छौँ। त्यस्तै किसिमको सहुलियत कर्जाहरूको बारेमा कुरा गरौँ भने महिलाहरूको लागि सहुलियत कर्जाको लागि हामीले 25 लाख रुपियाँसम्म स्केल बढाउनुहोस्, 15 लाखभन्दा 25 लाख बनायो। त्यो चाहिँ मौखिक रूपमा आश्वासन पाएको छु, तर लिखित रूपमा यसमा आएन। अर्को कुरा भन्ने हो भने शैक्षिक बेरोजगार कर्जाको लागि हामीले भनेका थियौँ, शैक्षिक बेरोजगार कर्जाको लागि त्यसमा 25 लाख रुपियाँ राखिएको छ, तर त्यो के भन्छ भने मास्टर डिग्री भन्दा माथिको तल्लो माथिल्लो उसको लागि राखिदियो। यस्ता किसिमका मतलब केही बाधा अडचनहरू त आइरहेको छ। तथापि म भन्ने हो भने हामीले खोजे जस्तो बजेट नआए पनि बजेट समग्र रूपमा हामीले सन्तोषजनक भन्नु त मिल्दैन होला, त्यही पनि लघु घरेलु साना उद्योगीलाई सम्बोधन गरेको हुनाले यसलाई सन्तोषजनक रूपमा भन्न सकिन्छ। यही हो अहिलेको अवस्था। हामीले खोजे जस्तो सरकारलाई हामी सहयोग गर्छौँ जति बेला पनि 4,18,000 हामी उद्योगी छौँ, जो सरकारलाई कुनै पनि बेला हामीले मद्दत गर्छौँ। हामी देशलाई रेभेन्यू तिर्छौँ, ट्याक्स तिर्छौँ, ब्याङ्कको ब्याज तिर्छौँ, तर हामीलाई परेको बेलामा सरकारले यदि हेरिँदैन भने हामीले कसलाई गुहार्ने? हाम्रो गुहार्ने ठाउँ नै सरकार हो। सरकारले पनि अहिलेको कोभिडकोबाट थलिएका उद्योगीहरूलाई यदि अहिले सम्बोधन गर्न सकेको छैन भने कुन बेला सम्बोधन हुने हो भन्ने कुरा मतलब प्रश्न चिन्ह उठ्न सक्छ। धेरै कुराहरू आगामी मौद्रिक नीतिले पनि सम्बोधन गर्ला भन्ने विश्वास छ, तर मौद्रिक नीतिले पनि सम्बोधन गरिदिएन भने हामी उद्योगीहरू, मैले अघि नै भने।